नमस्ते, म रविन्द्र ढुंगेल युग रूपान्तरणको यो श्रृङ्खलामा हार्दिक स्वागत गर्न चाहन्छु। आदरणीय दर्शकहरू, आजको यो विशेष श्रृङ्खलामा हामी नेपालमा धेरै किसिमका आन्दोलनहरू भए। 2007 सालदेखि 2072 सालसम्मको इतिहास हेर्ने हो भने नेपाल एउटा यस्तो मुलुक हो जसले धेरै किसिमका राजनीतिक क्रान्तिहरू भोग्यो। धेरै किसिमका राजनीतिक क्रान्तिहरूको साक्षी नेपाली नागरिकहरू भए, तर विकासको, समृद्धिको, निर्माणको र उन्नत र समुन्नत नेपालको, समृद्ध नेपालको साक्षी आजसम्म पनि नेपाली नागरिकहरू हुन सकेनन्, पाएनन्। यसको दोष कसले लिने हो? यसको जिम्मा कसले लिने हो? यो गम्भीर प्रकारको पेचिलो प्रश्न यति बेला नेपाली नागरिकहरूले, सोझा सिधा निमुखा नागरिकहरूले सोधिरहेका छन्, जो हिजो पनि तडपिएका थिए र आज पनि तडपिएका छन्। यो को तडपाइरहेको छ नेपाली नागरिकहरूलाई विगतदेखि आजसम्म? यो गम्भीर प्रकारको प्रश्न हामी हिजोका सरकारहरूलाई पनि सोधिरहेका थियौँ र आजको सरकारलाई पनि हामी सोधिरहन्छौँ। यो प्रश्नबाट हामी कहिले मुक्त हुन्छौँ त? यो गम्भीर सवाल हामी टेलिभिजन मार्फत सोधिरहेका छौँ, प्रत्येक सरकारलाई सोधिरहेका छौँ, सरकारका प्रमुखहरूलाई सोधिरहेका छौँ, नेपालका प्रखर र भनिएका ब्युरोक्राट्सहरूलाई सोधिरहेका छौँ, तर उत्तर अनुत्तरित छ। उत्तर पाएका छैनौँ हामीले। उत्तर कहिले पाउँछौँ? कामले, जिम्मेवारीले, उत्तरदायित्वले कहिले पाउँछौँ? यो गम्भीर प्रकारको अवस्था यति बेला नेपालमा सृजना भएको छ र हामीले धेरै किसिमका राजनीतिक परिवर्तनहरू देखिरहँदाखेरि जेएनजी आन्दोलन पछिल्लो समय प्रकट भएको आन्दोलन हो। आन्दोलन आन्दोलन जस्तो देखिँदैन, तर पनि प्रभाव चाहिँ फेरि आन्दोलनको भन्दा पनि ज्यादा देखिन्छ। यो भइरहँदाखेरि जेएनजी आन्दोलन पछिको नतिजा के हो? जेएनजी आन्दोलन दिन खोजेको प्रतिफल के हो? प्रभाव के हो? आजसम्म पनि आकलन भइसकेको छैन। जेएनजी आन्दोलन पछिको नयाँ नेपालको दूरदर्शिता, नयाँ नेपालको रोडम्याप के हो देखिएको छैन, देखिनुपर्छ। र आजको श्रृङ्खलामा हामी नयाँ नेपालको रोडम्याप देखाउने प्रयत्न गर्नेछौँ। त्यसका लागि मसँग स्टुडियोमा हुनुहुन्छ करिब 20 वर्ष अगाडिदेखि एउटा संस्था मार्फत चाहिँ राज्यले गर्न नसकेको, राज्यले गर्न नचाहेको, राज्यले नदेखेको काम देख्ने, महसुस गर्ने र नागरिकका लागि सेवा गर्न निरन्तर अविरल अविच्छिन्न केन्द्रित भइरहेका एकजना वरिष्ठ समाजसेवी डेन्डि शेर्पाजी आजको हाम्रो गेस्ट हुनुहुन्छ र उहाँसँग हामी आगामी सरकार कस्तो बन्छ, कस्तो बन्नुपर्छ लगायतको विषयमा केन्द्रित रहेर बहस गर्नेछौँ। सर्वप्रथम उहाँलाई स्वागत गर्न चाहन्छु। सर नमस्कार, स्वागत छ।
नमस्ते। नमस्ते। यो हजुर
सर अब तपाईँलाई स्वागत गरिरहँदाखेरि हाम्रो नेपाली नागरिकहरूले नयाँ सरकारलाई पनि स्वागत गरिरहेका छन्, नयाँ पुस्तालाई पनि राजनीतिमा र देश निर्माणका लागि स्वागत गरिरहेका छन्। तपाईँले पछिल्लो जेएनजी आन्दोलनलाई कुन रूपमा हेर्नुभएको छ र अब के वास्तवमै नेपाल बन्दैछ, नयाँ नेपालको आवाज चाहिँ नेपाली नागरिकहरूले महसुस गर्ने दिन आइरहेको छ, सरकार भएको महसुस त्यो भुइँ मान्छेले, त्यो अपाङ्गता भएको व्यक्तिले गर्ने अवस्था आउँछ भन्नेमा तपाईँ विश्वस्त हुनुहुन्छ सर?
विश्वस्त छु। मैले नेपाललाई देखेको एउटा ठुलो परिवर्तन भनेको 24औँ राज्यलाई चाहिँ पृथ्वीनारायण शाहले एकीकरण गरेर एउटा नेपाली, सबै नेपालीले एकजुट बनाएको थियो र त्यसपछिको घटनाक्रमहरूले चाहिँ जति पनि शासकहरू आए पनि यो देशलाई नागरिक र देशको लागि चाहिँ काम गर्ने खालको कुनै पनि सरकार आएको थिएन।
गर्व गर्ने खालको भएन।
जहाँसम्म लाग्छ पृथ्वीनारायण शाहपछिको जेनजी आन्दोलनले ल्याएको परिवर्तनले सायद म चाहिँ निराश भइसकेको थिएँ, तर अब मलाई पनि केही आशाहरू पलाएको छ। किनभने मैले लगभग लगभग 60-70 वटा देश घुमेर आएको छु विदेश, र त्यहाँको परिवर्तन हेर्नुहोस्। तपाईँको हिजो हाम्रो नेपालको पशुपतिको बेटीबाट उठाएर चाहिँ नि के अरे चन्दा दिने देश कोरिया हेर्नुहोस्, तपाईँको 70 60 70 वर्षमा चाहिँ नि कति कहाँसम्म पुगिसक्यो। नेपाल भनेको त जापान पनि दोस्रो विश्वयुद्धबाट चाहिँ पुरै तहस नहस भएको देशहरू आज हामीभन्दा कति कैयौँ माथि छ।
जापान पनि हो,
तर हाम्रो देश त त्योभन्दा त धेरै पुरानो देश, यति धेरै पुरानो देश, तर यहाँ कहिले पनि नागरिकहरू जो शासकहरू चाहिँ नागरिक र देशपछि नसोधेर उनीहरूको आफ्नो स्वार्थी भएको शासकहरू आएको हुनाले यो देश उम्मन लागेको। तर मलाई जेनजी आन्दोलनपछि केही आशाहरू बढेको छन् जहाँसम्म लाग्छ अब हामी जनताले अब बनिरहेको सरकार र आउनेवाला सरकारले हामीले चाहिँ एकदमै उहाँहरूले चाहिँ यो खबरदारी गराउनुपर्छ। र आज म त यतिसम्म पनि भन्छु कि अब देश चलाउनलाई पढे लेखेका र युवकहरूले चाहिँ शासन गर्नुपर्छ, अनि मात्रै परिवर्तन हुन्छ। होइन भने हिजोको चाहिँ 5 क्लास पढेको र 8 क्लास पढेको प्रधानमन्त्रीले यो देशमा केही पनि गर्न सक्दैन।
गर्न सक्दैन होइन सर। अब अर्को महत्त्वपूर्ण कुरा के, जस्तो कि कुनै पनि नागरिकले I am proud to be a citizen of Nepal भन्न सक्ने अवस्था आएको छैन आजसम्म है। म तपाईँलाई गम्भीरतापूर्वक भनिरहेको छु, मलाई गर्व लाग्दैन, विदेशमा बस्ने नेपालीलाई गर्व लाग्दैन, नेपाली भएकोमा ढाँट्नुपर्ने अवस्था छ।
छैन छैन
त्यो भ्रष्ट मुलुकको नागरिक हो तपाईँ, त्यो चाहिँ देश लुट्ने लुटेराको नागरिक हो तपाईँ भनेर प्रश्न गरिन्छ। अब चाहिँ ठिक उल्टो, साधकी नेता महावीर पुनहरू जस्तो भएको देशको नागरिक हो तपाईँ, होइन? नयाँ पुस्ताले भ्रष्ट सरकारलाई एकैचोटि अपदस्थ गरेको देशको नागरिक हो तपाईँ भन्दाखेरि कस्तो महसुस हुन्छ तब?
होइन, एकदमै एकदमै प्राउड हुन्छु, किनभने योग्य क्षमता र काम गर्छु भन्ने लागेको मान्छेहरू अहिलेको अन्तिम सरकारमा आएको छ, जो चाहिँ महावीर पुन जस्ता, कुलमान घिसिङ जस्ता अनि हाम्रो गृहमन्त्री जस्ता तपाईँको युवकहरूले चाहिँ युवाहरूले शासन गरेको छ।
प्राउड हुन्छ?
उहाँहरूले केही कुरा बुझ्नुपर्छ र यो जेनजी आन्दोलनको मर्मलाई उहाँहरूले
क्याच गर्नु
के अरे क्यास गरेर तपाईँको त्यसलाई संस्थागत गराउनुपर्छ। अनि त्यसपछि आएर त्यति मात्रै होइन, तपाईँको अब हुँदै गरेको के अरे चुनावमा पनि तपाईँको पुरानै पार्टीका त्यही बुढाखाडाहरूलाई चाहिँ ल्याउनु हुँदैन। मेरो भनाइ जुनै पार्टीबाट आए पनि युवक आउनु पऱ्यो, पढे लेखेको हुनु पऱ्यो। तपाईँको जुन जुन क्षेत्रमा जुन जुन पार्टीको भए पनि युवकलाई प्रायोरिटी दिनु पऱ्यो, अनि मात्रै परिवर्तन सम्भव छ। होइन भने चाहिँ
सर, युवा मात्रै भनेर हुँदो रहेनछ नि, युवा पहिला पनि थिए केही व्यक्तिहरू, तर दास बन्ने युवा, झोले बन्ने युवा, त्यो युवा हो र भने
त्यही हो समस्या, त्यही हो तपाईँको यो चाहिँ तपाईँ
यो किन त्यस्तो बन्छ मान्छे? युवा फरक सोच्ने खालको किन बन्दैन सर?
होइन, उनीहरूले अब कामै गर्नु दिएको छैन। अब काम गर्नु पाउनेहरूले पनि अब त्यो पुरानो संस्कारमा चल्नेहरूको पार्टीको चाहिँ गाइडलाइनबाट चल्ने त्यो परिस्थितिले
सर मैले त यतिसम्म सुनेको छु क्या, होनहार युवा ठुलो राजनीतिक दलमा छ भनेदेखि उसले भन्छ, सर म त केपी ओलीले भन्दा राम्रो काम गर्न सक्दिनँ, म त शेरबहादुर देउवाले भन्दा राम्रो कामै गर्न सक्दिनँ भन्छ युवाले।
त्यतिसम्म पनि होइन होला। तर यस्तो छ, तपाईँको पुरानो पार्टीहरूको जतिवटा पनि पुरानो पार्टी छ, यिनीहरूको चाहिँ तपाईँको पार्टी अध्यक्ष र अथवा पार्टीको चाहिँ सभापतिको निर्देशन, उनीहरूको चाहिँ इसारा। आज त्यति मात्र होइन, पार्टी अध्यक्षको श्रीमतीको अथवा सभापतिको श्रीमतीको इसारामा अथवा श्रीमतीको भाइको इसारामा चल्ने देश हो। त्यस कारणले अब चाहिँ देशमै त्यस
देशमै एउटा श्रीमतीको निर्देशनले चल्छ।
निर्देशनमा चल्छ, भएन भने छोराछोरीको निर्देशनमा चल्छ।
Oh my God, oh my God,
त्यो भनेको यो भनेको अति नै विडम्बना हो। अब चाहिँ अब
oh my God भनेको त्यहाँ लज एन्ड अर्डर्स कन्स्टिट्युसन अनुसार
छैन, छैन, बिल्कुलै छैन। त्यस कारणले अब बन्ने अहिले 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 बनिरहेको जो प्रधानमन्त्री हुनुहुन्छ उहाँलाई कुनै निर्देशन चाहिँदैन, किनभने उहाँले कानुन बुझेको छ, उहाँले देश बुझेको छ, उहाँले जनतालाई बुझेको छ।
तपाईँले गम्भीर कुरा गरिरहनु भएको छ सर।
र अहिले बनेको जो अन्तरिम सरकारको मन्त्रीमण्डल छ उहाँहरूले देशमा कहाँ कहाँ के के छ भनेर सबै कुरा थाहा छ। महावीर पुनकै कुरा गर्ने हो भने त तपाईँको यो अहिले एक वर्षको अवधिमा उहाँले नेपालको सबै घर घरमा पुगेर घुमेर आएको छु, सबैले चिनेको छ। अनि कुलमानजीको कुरा गर्नुहुन्छ भने कुलमान सबै ठाउँमा पुगेर उहाँले चाहिँ नि को को कहाँ कहाँ कसले के काम गर्छ भन्ने थाहा छ। त्यसकारण यस्तो खालको निर्देशन दिने अथवा यस्तो चाहिँ बुझेको मान्छे चाहिँ नि देशको शासकमा आयो भने त्यो अलिकति फरक हुन्छ। तर हिजोको जस्तो पुरानो पुरानो पार्टीका नेताहरू बाउ मन्त्री बन्ने, बाउ प्रधानमन्त्री बन्ने अनि छोरा र श्रीमती अथवा परिवारले चलाएको सरकारले चाहिँ यो देश कहिले बन्दैन र बन्नेवाला पनि छैन।
सर, अब तपाईँलाई म गम्भीर विषयतिर प्रवेश गराउँछु होइन।
हजुर,
नेता किन बन्छ भन्दाखेरि समाजको रूपान्तरणका लागि नेता बन्ने हो, नेता चुनिने पनि हो।
एकदमै एकदमै एकदमै
अब यसो हेर्दाखेरि नेता कुनै समय अति तल्लो दर्जाको होइन, गरिब कमजोर आर्थिक हैसियत भएको नेता एकाएक 10-12 वर्षको अवधिमै वरिष्ठ हैसियत भएको आर्थिक रूपमा सुसम्पन्न मात्रै होइन, ठुलो धनराशि घरमा, विदेशमा विभिन्न व्यक्तिको नाउँमा राख्न सक्ने हैसियत भएको देखियो यसो आन्दोलन हेर्दाखेरि होइन। जस्तो कि शेरबहादुर देउवाको घरलाई अवलोकन गरिरहँदाखेरि नोटका बिटाहरू कति कति अरबौँ खरबौँ होइन।
एकदमै एकदमै
तत्कालीन ऊर्जा मन्त्री दीपक खड्काको घरमा हेर्दाखेरि डलरका पत्करसरी चाहिँ तपाईँको उडिरहेको देख्नुहुन्छ।
एकदमै
प्रचण्डको घरमा बङ्करभित्र पैसा राखिएको छ। अन्य नेताको, एमालेका नेताहरूको पनि त्यही हालत छ, त्यही हैसियत छ। यो कसरी भयो? यो के हो? यो के लाग्छ तपाईँलाई? यही हो त नेता भनेको?
त्यही त, त्यही हो। तपाईँको उहाँहरूको आफ्नो व्यक्तिगत स्वार्थभन्दा बाहिर देशलाई र जनताको लागि उहाँहरू कहिले पनि सोच्नु भएन। त्यस कारणले पनि उहाँहरूले पाप लागेको हो। अब यो उहाँहरूले तिर्नुपर्छ। उहाँहरूले चाहिँ यो राष्ट्रले गरेको घात कर्म चाहिँ उहाँहरूले
लुट्या होइन यो भने? तपाईँ लुट्या भन्ने शब्द प्रयोग गर्नुहुन्छ गर्नुहुन्न?
लुटेकै लुटेकै हो, लुटेकै, हामी सबैले लुटेको हो, सारा जनताले लुटेको, एकदम एकदम 100 हो।
देश लुटेको, देश लुटेको, देश लुटेको। लुटेरालाई के कारवाही हुन्छ वास्तवमा? यो सामान्य लुटेराको हेरौँ न, जस्तो कि कसैको घर कसैले लुट्यो, त्यसलाई के कारवाही हुन्छ भन्नु त?
अब यस्तो छ, अब अहिलेको अन्तिम सरकार या त आउने सरकारले यो लुटुवाहरूलाई चाहिँ नि जेल कोच्ने काम गरेन भने फेरि यो संस्कार जीवित रहन्छन्, लुट्छन्, जीवित रहन्छन्।
लुट्छन्, लुट्छन्।
यो संस्कारलाई अन्त्य गर्नुको लागि र सुशासन र पारदर्शी हुनुको लागि सबैले जेलमा हाल्नुपर्छ।
सबैभन्दा ठुलो
अनि त्यसपछि मात्रै अब आउने सरकारको मान्छेहरू पारदर्शिता र सुशासन हुन्छन् र नागरिकले पनि हामी नेपाली हौँ भनेर गौरव। आज मैले अघि नै सुरुमा भने मैले 50-60वटा देश घुमेको छु, कहीँ पनि हामीलाई राम्रो इज्जत छैन। नेपाली हो भने ए तिमी त्यस्तो देश, तिमीहरूकोमा केही पनि छैन, उत्पादन पनि छैन, तिमीहरूकोमा केही उद्योग कारखाना पनि छैन, तिमीहरू के गरी खान्छौ?
करप्ट कन्ट्री, इन्टरनेसनल ब्रान्ड छैन।
ए छैन। अनि धन्न हामी शेर्पा भएको कारणले हामीले चाहिँ टुरिज्म सेक्टरबाट चाहिँ हामीले थोरै भए पनि देशलाई दिनु नसके पनि हामी आफू चाहिँ अलिकति देश विदेशमा चिनिने गरेको छ होइन। त्यो बाहेक यो देशमा भएको उद्योग कारखानाहरू पनि सबै सकाएको छ। त्यस कारणले अब म अहिले भएको अन्तरिम सरकारलाई के भन्नु चाहन्छु भने जति पनि विदेशमा रहेको यहाँ लाखौँ लाख नेपालीहरू पढे लेखेका, सिप भएका, उहाँहरूसँग चाहिँ क्षमता भएको युवकहरू अथवा अर्ध युवाहरू सबै विदेशमा छन् र उहाँहरूलाई हिजो साउथ कोरियाले कसरी चाहिँ आफ्नो नागरिक फिर्ता बोलाएर देश विकास गरेको थियो, त्यही मोडालिटीमा चाहिँ सबै नेपालीहरू पढेका लेखेका
Come to Nepal and serve the country.
सिप भएका सबै नेपालीले बोलाउनु पर्यो र उहाँहरूले उद्योग कारखानादेखि लिएर विभिन्न उत्पादनको क्षेत्रमा लगाएर देशलाई माथि उठाउनु कति पनि समय लाग्दैन। त्यस कारणले यो अन्तरिम सरकार र आउनेवाला सरकारले यो काम एकदम छिटो छिटो छरितोमा गर्नु पर्यो। त्यसपछि आएर जुन जुन अहिले यो जेनजी आन्दोलनको बेलामा भएको के अरे भत्काएको संरचना निर्माण गर्नुको लागि पनि विदेशमा बस्ने युवा, त्यसपछि आएर नेपालमा रहेको यो नेपाल सरकारको चाहिँ अन्डरमा रहेको पुलिस, सशस्त्र होइन आर्मी सबैले प्रयोग गर्नु पर्यो। र युवकहरू आज सकिन्छ भने युनिभर्सिटीमा पढ्ने कलेजहरू कम पढ्ने यो विद्यार्थीहरूले कम्तीमा पनि हप्तामा 2 दिन चाहिँ यो पुनर्निर्माणमा लगाउन सक्यो भने अनि बल्ल चाहिँ नि तपाईँको नागरिकले महसुस गर्छन् र त्यसपछि र नागरिकले राज्यप्रति विश्वास गर्छन्, अपनत्व गर्छन्।
देशलाई सहयोग गर्नु, अपनत्व पनि गर्छन्, अपनत्व पनि गर्छन्। सर, अब तपाईँले पनि सुन्नुभएको छ होइन, जेनजी आन्दोलन चाहिँ वैदेशिक घुसपैठमा भयो, यहाँनिर चाहिँ अमेरिकन फन्ड छ, इन्डियन फन्ड आएको छ र केही व्यक्तिहरूले देश विरुद्धको अपराध गरे, यो पूर्ण रूपमा चाहिँ वैदेशिक हमला हो भनेका छन्। तपाईँलाई त्यो लाग्छ कि लाग्दैन के यो वास्तवमै कुनै पनि विदेशीले देश नेपाललाई चाहिँ नि होइन हमला गर्ने षड्यन्त्र भनेर भनिरहेका छन् जुन किसिमले, यो हो लाग्छ कि तपाईँलाई होइन लाग्छ, के लाग्छ तपाईँलाई यो
यस्तो हो, म चाहिँ अब तथ्य नभइकन बोल्नु सक्दिनँ। यसको मेन उद्देश्य भनेको केपी ओलीको सरकारले सामाजिक सञ्जाल बन्द गर्यो, जस तपाईँको त्यतिकै पनि युवाहरू बेरोजगारले एकदमै तडपिरहेको माथि तपाईँको थोरै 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 1-200 500 भए पनि उनीहरूले सामाजिक सञ्जाल मार्फत काम गरेर के अरे उनीहरूको जीवन गुजारा गरिरहेका थिए।
इन्कम गर?
तर भएको नभएको सामाजिक सञ्जाल जसले चाहिँ नि काम गरिखाने बाटो नै बन्द गरिसकेपछि युवकहरूको रगत उम्लेको हो। अब त्यो 23 गतेकोमा चाहिँ एकदम नितान्त जेनजीहरू थिए र 24 गतेमा चाहिँ त्यहाँ घुसपेट भएकै हो। घुसपेट मलाई जहाँसम्म लाग्छ विदेशबाट होइन, यहीँ नेपालभित्र भएकै राजनीतिक पार्टीहरूले,
ए
राजनीतिक पार्टीहरूको कार्यकर्ताहरू।
राजनीतिक पार्टीले नै त्यो हानेको हो।
तर त्यो एक अर्कोलाई तपाईँको सर्वोच्च अदालत किन जलाउँछ भन्दाखेरि त्यहाँ उनीहरू धेरैजनाको मुद्दाको फाइल थियो।
ओ my God,
Singha Durbar किन जलायो भन्दा त्यहाँतिर पनि उनीहरूको थुप्रै के अरे चाहिँ ऊहरू थियो होला।
भनेको लुटेराहरूले बच्नका लागि
त्यस कारणले होइन यहाँ बेरोजगारी र राजनीतिक कार्यकर्ता मार्फत यो काम भएको भन्ने म चाहिँ ठमाउँछु।
यो 24 गतेको जुन विध्वंस छ त्यो स्वयं राजनीतिक दलले गर्यो, त्यही हो।
राजनीतिक दलका त्यो चाहिँ बेरोजगारी भएका व्यक्तिहरू अब एकदम चाहिँ मान्छेलाई चाहिँ इरिटेज भइरहेको थियो क्या, इरिटेज। इभन म पनि जेनजी आउनुभन्दा अगाडि मलाई चाहिँ अब यो देशमा बस्नै मन थिएन खास गरी चाहिँ। एकदमै यहाँको चाहिँ प्रशासनिक ढिला सुस्ता, तपाईँको घुस माग्ने, तपाईँको काम कुनै एउटा फाइल बोकेर तपाईँको 3 महिना दाउँदा पनि काम हुँदैन। अब यस्तो भएपछि मान्छेले इरिटेज हुँदैन, यस्तो भएपछि मान्छेले चाहिँ दिमागले काम गर्दैन, अनि कुन भरोसाले चाहिँ हामी काम गर्ने?
सर, अब तपाईँको सम्बन्ध अहिलेको हालको मन्त्रीमण्डलसँग पनि राम्रै सम्बन्ध छ होइन?
हजुर
तपाईँले सार्वजनिक रूपमा पत्र लेख्नु भएको छ, हालका चाहिँ शिक्षा विज्ञान तथा प्रविधि मन्त्रीलाई पनि लेख्नु भएको छ पत्र, र पछिल्लो समय सुशीला कार्की जो प्रधानमन्त्री हुनुहुन्छ उनलाई र शिक्षा मन्त्रीलाई संयुक्त रूपमा पनि तपाईँले पत्र लेख्नु भएको मैले यसो हेरिरहेको थिएँ।
हजुर हजुर।
तपाईँको मुद्दा चाहिँ कस्तो हो, तपाईँले आफ्नो क्लियर गरिदिनुहोस् न अलिकति होइन? तपाईँको मुद्दा आफ्नो पर्सनल मुद्दा छैन तपाईँको, थाहा छ मलाई, तर सामाजिक रूपमा सार्वजनिक हितको मुद्दा चाहिँ तपाईँले कस्तो रेज गर्नुभएको छ र त्यो कुरा चाहिँ अहिलेको हालको इन्टरिम गभर्मेन्टले चाहिँ त्यसलाई चाहिँ एड्रेस गर्न सक्छ कि सक्दैन, तपाईँलाई के लाग्छ?
मेरो दुईटा मुद्दा छ। एउटा मुद्दा छ यही सुशासनको र नेपाल सरकारले नेपाल सरकारको कर्मचारी र राजनीतिक नियुक्ति गरेको कर्मचारी दुई बिचको द्वन्द्व छ। अब यो अन्तरिम सरकारले चाहिँ के गर्नु पर्यो भने राजनीतिक नियुक्तिको कर्मचारी सबै हटाउनु पर्यो। त्यसपछि आएर नेपाल सरकारको त्यो पुराना कर्मचारी जो चाहिँ एक अम्ले टाइपिङ गरेर चाहिँ काम गर्ने कर्मचारीहरूलाई यिनीहरूलाई कि त तालिम दिएर उनीहरूलाई सक्षम बनाउनु पर्यो, कि त उहाँबाट हटाएर नयाँ नयाँ पढे लेखेका, तपाईँको हामी डिजिटल युगमा आएको छौँ, डिजिटल प्रविधिबाट काम गर्न सक्ने क्षमता भएको युवकहरूलाई तपाईँको विभिन्न किसिमको जिम्मेवारीहरू दिनु पर्यो। र यति त्यही नेपाल सरकारको कर्मचारीभित्र पनि क्षमता छ तर उनीहरूले स्थान पाएको छैन, अवसर पाएको छैन।
अवसर
त्यस्ता युवकहरूलाई चाहिँ नि तपाईँको जिम्मेवार ठाउँमा नम्बर 1मा जिम्मेवार ठाउँमा बनाउनु पर्यो।
नम्बर 1
नम्बर 2मा सबै सरकारी सेवाहरू डिजिटलाइज हुनु पर्यो। किनभने नागरिकले एउटा फाइल बोकेर अघि नै मैले भनिसकेँ 3 महिनासम्म दौड्नु नपरोस्, यानि कि घरबाटै एउटा चाहिँ एउटा Click गरेर चाहिँ नि तपाईँको सबै कुराहरू गर्नु सक्ने।
within our.
आज जसरी चाहिँ हामीलाई एउटा ब्याङ्किङ सिस्टमबाट चाहिँ ब्याङ्किङ सिस्टम चाहिँ त्यत्रो रिस्क भएको कामहरू चाहिँ गर्नु सकिन्छ भने किन अरू अरू काम गर्नु सक्दैन? यो चाहिँ हाम्रो 2 नम्बरको प्रायोरिटीमा यो सरकारले गरोस् भन्ने त्यो मैले पत्रमा।
त्यो पत्रमा लेख्नुभयो। तेस्रोमा
तेस्रोमा चाहिँ यहाँ स्वास्थ्य र शिक्षामा धेरै व्यथिति छन्। अब अहिले महावीर पुन सर त्यहाँ हुनुहुन्छ। यो शिक्षक प्रणालीलाई, हजुर, शिक्षक प्रणालीमा एकदमै गम्भीर परिवर्तन ल्याउनु पर्नेछ र न्यूनतम नागरिकहरूले चाहिँ पैसा तिर्नु नसक्ने विद्यार्थीलाई चाहिँ तपाईँको क्याटेगोराइज गरेर उहाँहरूलाई फ्री एजुकेसन हुनु पर्यो, होइन?
तपाईँको फ्रेन्ड पनि हो होइन महावीर साथी
त्यसपछि आएर जसले तिर्नु सक्छ त्यो तिर्नु सक्नेको चाहिँ पैसा लिएर अरूलाई ऊ गर्नुपर्छ।
हो
त्यसपछि आएर शिक्षक, नेपालको शिक्षक प्रणालीमा अझ अर्को परिवर्तन चाहिँ शिक्षकहरू परिवर्तन हुनु पर्यो। शिक्षकहरू चाहिँ डिजिटलाइज एजुकेसन सिस्टममा जानु पर्यो र जो पुरानो शिक्षक काम गर्नु नसक्ने र डिजिटल युज गर्न नसक्ने, एउटा मोबाइलै राम्रो युज नगर्नु सक्ने शिक्षकहरूलाई चाहिँ त्यहाँबाट हटाएर आज जो चाहिँ नि तपाईँको डिजिटल युगमा चाहिँ नि डिजिटलसँग खेल्नु सक्ने र मान्छेलाई कन्भिन्स गर्नु सक्ने, बालबालिकालाई कन्भिन्स गर्नु सक्ने अथवा शिक्षक राम्रोसँग बुझेको टिचर र आज जति टिचरहरूले दिइरहेको नेपाल सरकारको तलब छ त्यो पर्याप्त छैन, उहाँहरूको तलब पनि बढाइदिनु। जब चाहिँ नि तपाईँ इनफ तपाईँले पुग्दो तपाईँले चाहिँ नि आर्थिक छ भने अथवा तपाईँ चाहिँ नि आफ्नो जीवन सहज छ भने त्यसले काम जिम्मेवारीपूर्वक गर्छन्, होइन?
हो।
त्यस कारणले पनि यहाँ सुधार गर्नु छ। र अर्को महावीर पुन सरलाई अर्को पनि के भन्छु भने यो साना साना 40जना 50जना लिएर विद्यालय चलाइरहेको छ, यो विद्यालयहरू मर्ज हुनु पर्यो, होइन? बरु त्यसले क्वालिटी मेन्टेन गर्नु पर्यो, होइन? तर यो पुरानो विधि पुरानो सिस्टम, होइन, त्यो चाहिँ त्यो ठाउँ मात्र गरेर तपाईँको हाजिरा गरेर मोबाइल खेलाएर चाहिँ नि जागिर पकाउने सिस्टम हटाउनु पर्यो। र हरेक क्षेत्रको हरेक मन्त्रालयको र अहिले जुन चाहिँ नि तपाईँको आयोगहरू छ यिनीहरूलाई चाहिँ नि खारिज गरेर बरु धेरै जस्तो अधिकार स्थानीय तहमा पठाउनु पर्यो र स्थानीयमा दिनु नमिल्ने पावर अथवा त्यो कानुनहरू मन्त्रालयमा राख्नु पर्यो। त्यो गर्दाखेरि चाहिँ तपाईँ
त्यो भनेको प्रदेश चाहिँ के गर्ने सर?
प्रदेशले, अब मलाई त जहाँसम्म लाग्छ प्रदेश त नभए पनि हुन्छ भन्ने कुरा, खारेजै गरे हुन्छ।
खारेजी? तपाईँलाई प्रदेश मन परेको छैन,
प्रदेशले गर्दाखेरि मान्छेले काम गर्नु एकदम असहज भएको छ।
डुप्लिकेसन रोकिदिन्छ।
कति पनि कामहरू गर्ने एकदमै असहज भने तपाईँको त्यो माध्यमै छैन, त्यो कामै छैन, होइन?
अर्को तपाईँको मतदाता सम्बन्धित थियो होइन? अर्को
सबभन्दा बेस्ट चाहिँ तपाईँको आयोग र संस्था, त्यसपछि आएर त्यो विभिन्न मन्त्रालयले उ गरेको छ त्यो सबै खारेज गरेर स्थानीय तहलाई सबभन्दा बढी पावरफुल बनाउनुहोस्, त्यसपछि देश विकास हुन्छ।
अर्को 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 के थियो तपाईँ पाँचौँ नम्बरमा?
अनि पाँचौँ नम्बरमा अब बन्ने जति पनि संरचना र अहिले यो भत्किएर पुनर्निर्माणमा गइरहेको संरचना र अब बन्ने सडकहरू चाहिँ अपाङ्ग मैत्री हुनु पर्यो। म विगत 20 वर्षदेखि अपाङ्गको चाहिँ मुद्दा बोकेर हिँडेको छु। आज यो देशमा एउटा पनि अपाङ्ग मैत्री स्कुल छैन। हामी 21औँ शताब्दीमा आइसक्दा पनि
एउटा पनि सरकारी स्कुल छैन,
एक दुईवटा छ, तपाईँको काठमाडौँमा एउटा छ, बुटवलमा एउटा छ, अनि जिरीमा एउटा, जम्मा 3टा स्कुल छ नेपालभरि।
जम्मा एउटा नेपालभरि। ओ my God, नेपालभरि अपाङ्गता मैत्री जम्मा तिनवटा मात्रै स्कुल छ।
त्यस स्कुल छैन। त्यस कारणले अब सक्यो एउटा पालिकामा एउटा स्कुल, नभए एउटा जिल्लामा एउटा अपाङ्ग मैत्री स्कुल बन्नुपर्छ,
एउटा वडामा एउटा स्कुल चाहियो नि सर,
होइन? वडा अब त्यो चाहिँ अलिकति तुरुन्तै हुनु सक्दैन। मैले भनेको
प्रत्येक स्कुल चाहियो नि अझ सकिन्छ भनेदेखि त
प्रदेशमा होइन, जिल्ला स्तरीय एउटा स्कुल चाहिँ हुनु पर्यो।
कम्तीमा पनि।
कम्तीमा पनि दृष्टिविहीनले पनि पढ्नु सक्नु पर्यो, तपाईँको शारीरिक रूपमा हिँड्नु नसक्नेले पनि पढ्नु सक्नु पर्यो, त्यसपछि एउटा के अरे बाहिरले पनि पढ्नु पाउनु पर्यो। त्यो चाहिँ हामीले
छैटौँ नम्बर तपाईँको यो मतदातासँग सम्बन्धित थियो होइन?
इन्क्लुसिभ एजुकेसन भन्छ, होइन? इन्क्लुसिभ एजुकेसन भनेको त्यहाँ सबैको सहभागिता हुने। त्यस कारणले यति त्यो इन्क्लुसिभ एजुकेसन भयो भने आज हामी अपाङ्गता भएको मान्छे र सपाङ्ग मान्छेको बिचमा एउटा क्युरियोसिटी के छ भन्दा यो कसरी खान्छ, यो कसरी हिँड्छ भन्ने क्युरियोसिटी हुन्छ। तर त्यसरी शिक्षक चाहिँ एउटा विद्यालय चाहिँ त्यस्तो भयो भने त्यस्तो क्युरियोसिटीहरू पूर्ण रूपमा हट्छ। त्यसपछि आएर हामी सबै समावेशिता हुन्छन्। र दोस्रो कुरा, अब नेपाल सरकार अहिलेको यो वर्तमान सरकारलाई मेरो छैटौँ अनुरोध, अहिलेसम्म नेपालमा अपाङ्गता भएको मान्छेहरूलाई कुनै पनि भोटिङ राइट्स छैन, छँदै छैन।
छैन छैन।
अनि अपाङ्गता भएको व्यक्तिहरूले कि त बोकेर लानुपर्छ भोट हाल्ने ठाउँमा, र अर्को दोस्रो
Oh my God. उम्मेदवार आफै बन्न सक्छ कि सक्दैन?
चाहिँ उम्मेदवार पनि बन्न सक्छ, पाउनुपर्छ।
उम्मेदवार
किन मैले भनेको छु, अपाङ्गतासँग पनि क्षमता छ, उनीहरूसँग पनि नलेज छ, उनीहरू पनि पढेको हुन्छ होइन। त्यस कारणले उहाँहरूले भोटिङ राइट्स दिनुपर्छ, योगदान पनि गर्न सक्छ, भोटिङ राइट्स दिनु पर्यो।
योगदान पनि गर्न सक्छ।
त्यस्तै जति पनि यहाँ झन्डै 1 करोडभन्दा बढी नेपाली विदेशमा छन्, 1 करोडभन्दा बढी नेपालीहरू विदेशमा छन्। विदेशमा भएको सम्पूर्ण नेपालीलाई भोटिङ राइट्स दिनु पर्यो र अब हुने चुनाव डिजिटल मार्फत भोटिङ हुनु पर्यो। त्यसै गरी सिनियर सिटिजन जो चाहिँ घरदेखि हिँडेर तपाईँको जुन चाहिँ भोट हाल्ने ढङ्गसम्म जानु सक्दैन, त्यस्ता व्यक्तिहरूलाई पनि अनलाइन मार्फत चाहिँ भोटिङ राइट्स दिनु पर्यो।
हजुर
यो पहिलो प्राथमिकता।
हो,
यति चाहिँ गर्नु सक्यो भने अहिलेको पुरानो राजनीतिक पार्टीहरू जति कराए पनि के पनि हुँदैन,
कि त बदलिनु पर्यो कि त उनीहरूलाई बदल्छन्।
बदलिन्छ, अटोमेटिक बदलिन्छ।
सर, हामी कार्यक्रम अन्तिम अन्तिम चरणमा छौँ।
हजुर
तपाईँलाई अब म ऱ्यापिड फायरिङ क्वेसन सोध्छु कि जुनको उत्तर तपाईँले इन सिङ्गल वर्डमा दिनुहोला है।
हजुर, ओके, हजुर।
तपाईँले भनिदिनुहोस् कि हालको अन्तरिम सरकारका दुई मन्त्रीहरू मध्ये कार्यक्षमताको आधारमा, नागरिकसँग घुलमिल भएको आधारमा र देशलाई योगदान गर्न सक्ने सामर्थ्यको आधारमा मूल्याङ्कन गर्दाखेरि शिक्षा मन्त्री, शिक्षा विज्ञान तथा प्रविधि मन्त्री महावीर पुन कि भौतिक पूर्वाधार तथा ऊर्जा मन्त्री कुलमान घिसिङ को क्यापिटल?
महावीर पुन
ठ्याक्कै भन्नुहोस्।
दुईजनै।
होइन सर, एउटा भन्नुहोस् सर।
त्यसो हो भने म महावीर पुन चाहन्छु, किनभने महावीर पुनले उसले धेरै एक्सपिरियन्स छ उहाँसँग। उहाँको गाउँमा पनि म गएको छु। हामीले जुन चाहिँ तपाईँको वायरलेस इन्टरनेट इन्स्टल गर्दाखेरि म उहाँको गाउँमा पुगेको छु।
ए
एकदमै हामी एकदम नजिक छौँ। महावीर पुनले सबै कुरा बुझ्छन्, त्यो त तपाईँले नै देखिहाल्नु भने। अब ऊ हिजो बेलुका, अस्तिको बेलुका मैले फोन गरेर सोधेको, ऊ बिहान 7 बजीदेखि बेलुका 11 बजीसम्म काम गरेछ। त्यो हो काम गर्ने तरिका हो।
त्यो मन्त्री।
त्यसपछि आएर निर्देशित गर्नु सक्ने होइन, समस्या कहाँ छ, खाल्टो कहाँ छ, खाल्टो पत्ता लगाउनु सक्ने, र उहाँलाई आफैलाई थाहा छ कहाँ कहाँ खाल्टो छ, कहाँ कहाँतिर चाहिँ डाँडा छ भनेर थाहा छ।
सर, देशलाई लुट्ने दृष्टिकोणले सबैभन्दा बढी देशलाई चाहिँ नि घात पुर्याएको व्यक्ति मध्ये तुलना गर्नु पर्दाखेरि केपी ओली नेकपा एमालेका अध्यक्ष, प्रचण्ड माओवादी केन्द्रका संयोजक, अहिले महाधिवेशन चाहिँ अलि महाधिवेशन हुनको लागेर उनीहरू उहाँ संयोजक हुनुभएको छ, संयोजक पुष्पकमल दाहाल प्रचण्ड कि नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा, कसले बढी देशलाई लुटेको छ
मलाई लाग्छ केपी नै हो विकास होइन, लुटाउने र लुटो लगाउनेमा केपी ओलीको ठुलो हात छ।
लुट्ने प्रतिस्पर्धामा? सर, नेपालको हालको चाहिँ नि अलिक बढी युवाहरूले रुचाएको, नागरिकहरूले पनि मन पराएको दुईटा मेयरहरूमध्ये काठमाडौँ महानगरका मेयर बालेन्द्र शाह कि धरान उपमहानगरका मेयर ढकराजलाई तपाईँ रोज्नु पऱ्यो भने कसलाई रोज्नुहुन्छ?
म बालेन्द्र,
कारण, एक शब्दको कारण भनिदिनुहोस् ठ्याक्कै।
बालेन ऊ धेरै बोल्दैनन्, काम गर्छन्, काम गराउँछन्। यो म अर्को पनि के भनिदिन्छु भने काम गर्ने भन्दा पनि गराउने ठुलो हो होइन। आफूले काम गर्ने, हर्काको तरिका आफै काम गर्छन्, यसले गराउँछन्। आफैले गरेर कहिले पनि सकिँदैन, गराउनेले धेरै काम गर्न सक्छ।
सर, अर्को महत्त्वपूर्ण सवाल तपाईँलाई, जस्तो कि नेपालको इतिहासमा हेर्दाखेरि सबैभन्दा शक्तिशाली र देश विकासको प्रारूप अब सुरु भयो भन्ने विश्वास तपाईँलाई कहिले लाग्यो? 2082 साल भाद्र 23 र 24 गतेको आन्दोलनपछि, 2062-63 को आन्दोलनपछि, 2052 सालदेखि नेकपा माओवादी, तत्कालीन नेकपा माओवादी केन्द्रले सुरु गरेको सशस्त्र जनयुद्धपछि अथवा चाहिँ तपाईँले 2046 सालको आन्दोलनपछि कुन समयपछि तपाईँलाई चाहिँ देशप्रति विश्वास जाग्यो, सरकारप्रति विश्वास जाग्यो?
म मलाई चाहिँ पहिले चाहिँ माओवादी जब चाहिँ बाबुराम भट्टराई प्रधानमन्त्री बनेको दिन चाहिँ म इन्डियामा थिएँ। अब चाहिँ देशमा केही होला है भनेर थोरै आशा जागेको थियो। त्यसपछि मेरो पुरै आशा मरेको थियो। अब जेनजी पछि चाहिँ केही होला कि भन्ने म आशा छु एकदम।
नेपाल देशका लागि सर्वाधिक योगदान गर्ने शेर्पा जाति, तर शेर्पा जाति कुनै पनि गभर्मेन्टमा गएको देखिँदैन यसो हेर्दाखेरि, किन?
हजुर, अब पायो भने त छ नि, अब तपाईँको टेलिभिजन मार्फत मलाई महिला मन्त्रालय दियो भने म मजाले चलाउन सक्छु, किनभने म काम गर्न सक्छु,
बुझ्नुभएको छ मर्म।
बुझेको छु। किनभने 20औँ वर्षदेखि 25औँ वर्षदेखि त्यही मन्त्रालय जाउँदा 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 त्यो त्यहाँ मन्त्री बन्नु आउने मान्छेले भन्दा मलाई बढी थाहा छ।
महिला समाज कल्याण मन्त्रालय पनि त्यही अन्तर्गतै पर्छ, त्यही भएर तपाईँले बुझ्नुभयो होइन।
हजुर हजुर हजुर।
सर, अन्तमा तपाईँको म्यासेज के छ यो इन्टरनेसनल कम्युनिटिजलाई? किनकि अलिक विश्वास घटेको छ देशप्रतिको होइन, देश चाहिँ अब आन्दोलनको कारणले अथवा चाहिँ नि अब कुनै पनि व्यक्ति सुरक्षित हुँदैन कि भनेर चाहिँ नि आरोप लगाइरहेका छन् र अन्तर्राष्ट्रिय समुदायलाई जो विदेशमा बस्नुहुन्छ अथवा चाहिँ नि जो विदेशी हुनुहुन्छ, जो नेपाल घुम्न आउनुहुन्छ, अन्तमा उहाँहरूलाई तपाईँको सन्देश के छ? सायद सकिन्छ भने अङ्ग्रेजीमा नि तपाईँले भन्न सक्नुहुन्छ।
Okay. I would like to request to all over the world, we do have a small problem. It wasn't settled now. So, if you are going to stop traveling to Nepal, please don't stop. Welcome back. We are all safe and everything is fine. So, don't hesitate to visit Nepal, and we are promise and we are giving you ensure the safety, and Nepal is always safe. Thank you so much.
र तपाईँको महत्त्वपूर्ण समयका लागि पनि तपाईँलाई धन्यवाद छ। तपाईँले गर्नुभएको कामहरूलाई निरन्तरता दिनुहोला। तपाईँले गर्ने जिम्मेवारीलाई नागरिकले कसरी जिम्मेवारी निर्वाह गर्नुपर्छ भन्ने कुरा तपाईँबाट धेरैले सिक्नुपर्छ। एउटा नागरिक, तपाईँ पनि नागरिक, हामी पनि नागरिक, अर्को साधारण पनि नागरिक, र तपाईँले गर्नुभएको जिम्मेवारी चाहिँ असाधारण छ। तपाईँलाई नतमस्तक भएर धन्यवाद दिन चाहन्छु र thank you so much तपाईँलाई।
हस् भाइ।
आदरणीय दर्शकहरू, हामी युग रूपान्तरणको अन्तिम चरणमा आइपुगेका छौँ। आजको यो विशेष श्रृङ्खलामा हामीले एकजना लामो समयदेखि समाज रूपान्तरणका लागि योगदानरत व्यक्तिसँग कुराकानी गऱ्यौँ, डेन्डि शेर्पासँग कुराकानी गऱ्यौँ। आजको यो विशेष श्रृङ्खलाबाट मलाई पनि बिदा दिनुहोस्। नमस्ते।